हामी दाङदेखि सल्यानको प्रोग्रामको लागि हामी सल्यानको अहिले चाहिँ कोटमौला गाविसमा आइसकेका छौँ। त्यस्तै गरेर हाम्रो कार्यक्रम संयोजक तथा कलाकार संयोजक टोपेन्द्र सर, टोपेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
कस्तो लाग्यो तपाईँलाई आजको यात्रा?
एकदमै राम्रो लागिरहेको छ होइन।
हजुर।
हिजो पानी परेर एकदम मौसम पनि अलि चिसो चिसो छ।
एकदम हजुर हजुर।
हामी अब लगभग कार्यक्रमको स्थल नजिकै आइसकेका छौँ।
हजुर।
हाम्रो शक्ति सर पनि हुनुहुन्छ।
हजुर।
हाम्रो काठमाडौँबाट आएको टिमलाई म अब
त्यस्तै गरेर उकाली ओह्राली नभनेर हाम्रो गुरुजीले चाहिँ एकदम गाडी हुर्क्याएर ल्याउने, सकभर म फर्स्ट टाइम नै मान्छे 1.5 घन्टामा दाङबाट यहाँ कोटमौला ल्याइ पुऱ्याउने हाम्रो गुरुजी हुनुहुन्छ। उहाँलाई कस्तो लाग्छ? प्लिज दुई शब्द।
गाडी फेरि अगाडि
ठिकै लागेको छ, राम्रो लागेको छ।
हो, ओके, धन्यवाद।
गाडी त राम्रो छ।
उहाँले पनि एकदम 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 रमाइलो भएर रमाइलो यत्रो कलाकार हालेर यति रमाइलो तरिकाले मैले जिन्दगीमा कहिल्यै पनि हिँडेको थिइनँ, जिन्दगीमा पहिलोचोटि हिँड्यो भन्नुभयो। अनि त्यस्तै गरेर हाम्रो चर्चित सल्यानका चर्चित गायक, हाम्रो एकदम यहाँको मौलिक गायक हुनुहुन्छ शक्तिजी, मास्क खोलेर एकचोटि कस्तो लाग्यो तपाईँलाई आजको यात्रा?
नमस्कार, राम्रो लागेछ। अनि खासमा भोक लागेछ।
भोक लागेको छ?
झर्ने हो।
अनि रमाइलो छ, ठिकै छ, राम्रो।
ओके, एकदम रमाइलो छ अरे। अब एकैछिन हाम्रो एकजना यता हुनुहुन्छ हाम्रो गायिका, एकदम चर्चित गायिका, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो होइन, तर एकदम टाढा।
टाढा है, स्याङ्जाबाट सल्यान पनि टाढा छ।
टाढा भए पनि रमाइलो भइरहेको छ।
तपाईँलाई सल्यानका केटाहरूले प्रपोज गरेर यतै बसौँ, म यतै बिहे गर्छु भनेर गर्नुहुन्छ?
अह, गर्दिनँ।
किन, स्याङ्जा राम्रो कि सल्यान राम्रो?
राम्रो त सबै राम्रो नि, तर मलाई स्याङ्जै प्यारो छ।
होइन, यहाँ त फेरि रक्षेर लिने भन्छ र रक्षेर लिने भन्छन् कि समातेर घरमा लग्यो भने त्यो बुहार नै हुनुपर्छ। त्यो तपाईँको होइन, हाम्रो 21औँ शताब्दी काठमाडौँ स्याङ्जामा होला, सल्यानमा त्यस्तो छैन।
अहिलेको जमाना होइन नि त, पहिलाको जमानामा त्यस्तो होला, अहिले त्यस्तो छैन नि त। होइन, म स्याङ्जाको मान्छे हो नि त, सो स्याङ्जै चल्छ, सल्यानमा सल्यान
जाउँ
ए
स्याङ्जै नै चल्छ।
भन्न
ओके ओके, उहाँले भन्नुभयो सल्यानी कोही ठिटाहरूले रक्षेर पनि लिन सक्दैन भन्नुभयो। त्यस्तै गरेर हाम्रो
गीत गाएर रमाइलो गरेर भरपुर इन्जोय गर्नु होला होइन, तर अरू चाहिँ बाँकी।
Okay okay. त्यस्तै गरेर हाम्रो एकजना अनु मगर हुनुहुन्छ, उहाँ त नजिकै छिमेकी पर्नुभयो। हाम्रो रोल्पाको समथिङ के रे, के गाउँ रे हजुर? घरती गाउँ। ओके, मास्क खोल्नुहोस् प्लिज। कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ। म त पहिला पनि आएको थिएँ, त्यही माथि पनि अहिले आएको एकदम रमाइलो भइरहेछ।
हो र? ए दोस्रोचोटि भयो है हजुरको।
हजुर,
ललित केसीसँग आउन पाइएको थिएन, पहिलोचोटि आइदिएछ।
ओके, एकदम यति रमाइलो।
पहिला शक्ति दाईसँग के अरे आएको थिएँ होइन, अहिले चाहिँ ललित केसी दाईसँग आएर झन् रमाइलो भएको छ।
मुर्दानी म पनि त यहीँ छु।
ओके
ए अनि शक्ति दाई पनि हुनुहुन्छ सँगै, अनि सबैजना दिदीहरूसँग सबैजना रमाइलो भइरहेछ।
उहाँले बेहोसमा शक्तिलाई भुल्नुभएको छ, फेरि होसमा आएर शक्तिको नाम लिनुभयो, धन्यवाद त्यसको लागि। तपाईँलाई पोहोर लिन सकेन, यसपालि सल्यान छिटाउले राखेपछि यहीँ बस्नुहुन्छ?
त्यो सोचौँला नि,
छातीमा छातीमा रुमाल ललित खड्का हुनुहुन्छ, उहाँले राख्नुहुन्छ क्या।
ल ओके। के भन्छ
ललित सर तपाईँलाई त्यो धम्कीको औषधि किन सकियो
धम्कीको किन चाहिने, के ह्यास ह्यास गर्छ भनेर?
होइन?
त्यो
अघि न मस्तै हर्षको लाग्यो जस्तो लाग्यो। अघि न दुई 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 बिरको दुई
दुई गिलास ले, दुई गिलास
दुई गिलास दुध दियो।
दुई बिरकोले दुई बिरकाले
ल ल, उहाँको झाले पुतले गाईले दुई गिलास मात्रै दुध दियो अरे आज, खिर खान पाइन्न भन्ने जस्तो लाग्छ।
दुई बिरको मात्रै खानुभयो, तपाईँलाई दिनमा 17 चोटि खानुपर्छ दुई दुई बिरको। त्यो फेरि एक सिसी किनौँ न मान्छेले।
त्यो बोतल कता गयो?
ओके, धन्यवाद। हामी अब प्रोग्राम स्थलमा हुनेछौँ। अब हामी चाहिँ रिपोर्टिङको क्रममा प्रोग्रामको फुटेजहरूसहित हामी तपाईँलाई अब प्रोग्राम स्थल आउन हामीलाई जम्मा जम्मा 5 मिनट मात्रै बाँकी छ।
होइन, अब हामी अस्पतालमा त्यो धम्कीको औषधि किन्ने ठाउँमा फेरि किन
ए हाम्रो आज कतै पत्ता नलागेको रोग उहाँ हाम्रो शक्ति सरलाई लागेछ, उहाँलाई धम्कीको रोग लागेको छ अरे। प्लिज कोही व्यक्ति हुनुहुन्छ भने आस्थालिन किनेर ल्याइदिनु होला अक्सिजन।
मलाई होइन, मलाई होइन, एकदम
त्यो उनै त्यही हुने बोल्नु के अरे त्यसको त्यो के
एकदम
कोही सोल्टिन आउनुहुन्छ क्या? धम्की औषध ल्याएर आउनु पऱ्यो।
बाहिरको हुन्छ नि ढौकी, शक्ति चल्ला ढौकी।
होइन, मलाई होइन कि ललितलाई लाग्यो।
यो धम्की भनेको इङ्ग्लिसमा चाहिँ म मेडिकल साइन्स भएको हुनाले म भन्छु यसलाई आजमा भन्छ होइन, आजमा ए क्रोनिक आजमा हो होइन। उहाँलाई चाहिँ अब
हिन्दीमा के भन्छ त्यसलाई?
हिन्दीमा हँसाउँ फसाउँ।
अनि त्यो सिरियलको नाम के अरे टोपेन्द्र सर? सिरियलको नाम के अरे? लथालिङ्ग।
ल ओके, धन्यवाद। म कन्टिन्यू म प्रोग्रामको जोड्नेछु। कहाँ यो भाडा उठाउनु भन्ने हाम्रो यहाँ भीमाजीले चाहिँ लोकल कुखुरा मासु बनाउँदै हुनुहुन्छ। चलाएको सर्ट मात्रै पनि देऊ न यार।
हाई, नमस्कार।
म चाहिँ अब सेकुवा पोल्दैछु,
म चाहिँ स्याक्रिफान।
सेकुवा त के भन्नु नि यहाँ, सिकार पोल्दैछ।
सिकारको सेकुवा, अनि त्यो भालेको दुईटा किडनी पोलेर खाने।
किडनी
दुईटा किडनी फेल भइहाल्छ भाले।
भालेको किडनी हाल्दा तिम्रो अलिक सफा छैन क्या?
उहाँले आफ्नो किडनी सफा नभएर भालेको हाल्ने चिज हो क्या र?
सबै हाल्ने क्या त्यसमै, किडनी पनि हाल्ने।
भ्याउँछ।
सारेदा ओली र निर्मला ओली प्लिज स्टेजमा आइदिनु होला र हामीले ब्याज वितरण लगायतको स्वागत कार्यक्रम छ। त्यसर्थ यतिखेर महिला दिदीबहिनीहरू मात्रै बसिदिनु होला, किनभने यो सिस्टमेटिक तरिकाले अगाडि बढाएको छ।
रिपोर्टिङमा छु फेरि।
हामी यहाँबाट पर्फर्म देखाइराखेको बेला तपाईँलाई राम्रो हुँदैन। नाच्नको लागि ठाउँ अगाडि छ, नजिक हुनुहुन्छ भने त्यहाँ नाच्न पनि सक्नुहुन्छ। मैले भनिराखेको छु। मैले पनि नेपाली निर्देशक या त भनौँ हाम्रो ललित केसी दाइलाई पनि